स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब आज एकदमै सनसनीपूर्ण खबर आयो, करिब 6 भन्दा त गुड मर्निङ हुन्थ्यो, गुड इभिनिङ भयो भन्छन् अहिले समाचारहरूमा। त्यो एउटा व्यङ्ग्य सुधन गुरुङ गृहमन्त्री भइसकेपछि काउन्टाउन सुरु भन्ने कुरा थियो। आज पूर्व मन्त्री, अर्थमन्त्री, पटक पटक मन्त्री, त्यो सँगसँगै एमालेका प्रभावशाली नेता बिष्णु पौडेल सम्पत्ति शुद्धिकरणको हिसाबमा उहाँलाई पक्राउ गरेर अहिले काठमाडौँ ल्याइँदैछ। नेपालगञ्जबाट प्लेनमा ल्याउने कुरा भइरहेको कुरा आइरहेछ। उहाँको घरमा छापा पनि मारियो। के साँच्चै बिष्णु पौडेल, उहाँलाई विभिन्न किसिमका प्रकरण थियो, बालुवाटार प्रकरण, सुकुम्बासीका कुरा नाम लिइन्छ, उहाँलाई पक्राउ गरेको छ यो सरकारले के गर्न लाग्दैछ?
पहिलाको सुकुम्बासी आठाने पौडेल भनेको लाई म धेरै अगाडिदेखि चिन्छु। बानेश्वरमा बस्थ्यो उनी, यो आरआर कलेजबाट तल तल तपाईँको रुद्रमतीबाट छिरेर आउने त्यो बाटोको एउटा घरमा बस्थ्यो उनी, जुन घरमा मेरो रिलेसन थियो, जाने आउने थियो मेरो। उनी लगभग 8-9 वर्ष भयो होला त्यहाँ छोडो भाडामा बस्थ्यो उनी, तर भाडा चाहिँ पर्दैन थियो है, बस्या चाहिँ भाडामा, भाडा चाहिँ पर्दैन थियो। यतिसम्म मलाई पर्दैन थियो जस्तो लाग्छ है मलाई थियो। र अर्को कुरा खुलासा गर्थ्यो,
भन्नु।
यसपालि सुलभ खरेलसँगै बिष्णु पौडेलसँगै नेपाली काङ्ग्रेसका एकजना श्रेष्ठ तर्फका व्यक्तिले टिकट लिएर गएका छन्, व्यापारी। उनीहरू पार्टनर हुन् एउटै लगानीकर्तामा। आरजूसँग टिकट उसँग भोलिको चुनाव अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेसमा साइलेन्ट गर्नुलाई टिकट किनिदिएको बिष्णु पौडेलले।
होइन, ती त सबै कुरा आयो। यहाँ दिपक भट्टसँग मिल्ने त भन्ने कुरा पनि यहाँ बिचमा गइरहेको छ, सेयर कार्यमा पनि थिए भन्ने पनि आयो।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, योसम्म बजारको हल्ला, योसम्म बजारको हल्ला।
त्यो त अब सम्पत्ति शुद्धिकरण छानबिन गर्छ नि त्यो त।
र सँगसँगै के थियो भने उनको दिपक भट्ट र उमेश श्रेष्ठसँग होइन, उमेश श्रेष्ठसँग अथवा दिपक भट्टसँग, मलाई त बुटोल गएकै बेलामा त्यतिखेर भनेको थिएँ, उसको पार्टनरसिप छ र पैसालाई उसलाई प्रब्लम छैन, उसले जति नै पैसा खर्च गर्न सक्छ, चुनाव बिष्णु पौडेल जित्छ। यहाँ अहिले बालेन आएर घन्टी बजाउँदाखेरि उफ्रिने जति यी बुटोलका होइनन्, यी अन्त अन्तबाट आएर भाडामा बस्ने भने, भाडामा बस्ने भए पनि त्यहाँ गएर त घन्टीमै भोट हाल्छन् यिनीहरूले, यसरी उफ्रिनेले त अन्त भोट हाल्दैन होइन, अन्त भोट हाल्दैन, घन्टीमै हाल्छ भनेर मैले भने होइन। त्यसो पछाडि अन्तबाट हाल्लान्, तर यहाँ त बिष्णु पौडेललाई सकिँदैन भनेर भन्दै थियो। अनि अर्को कुरो त्यतिखेर के पनि कुरा भएको थियो भनेदेखि बिष्णु पौडेलले चुनाव हार्छ, सुलभलाई सजिलो भयो होइन, बिष्णु पौडेललाई चाहिँ न्युक्लियसले चुनाव हराइदिने भयो होइन, न्युक्लियसको कारणले गर्दाखेरि बिष्णु पौडेललाई गाह्रो छ भनेर एक ठाउँमा त्यो व्याख्या हुँदै थियो। एक ठाउँमा चिया पसलमा जाँदा किन भन्दाखेरि सैना महिनामा एमालेको भोट बढी छ र सैना महिनाले न्युक्लियसलाई राम्रो सपोर्ट गर्छ भनेर भन्यो होइन, त्यो भन्ने थियो। मैले त्यो दिन जाँदाखेरि फागुनको 1-2 गतेतिर होला, 2-3 1 गते 2 गतेतिर हो, 1-2 गतेको कुराकानी हो यो, हेर्नुहोस् है। अनि त्यो भएको हुनाले त्यहाँबाट निस्किसके पछाडि पछि अब माहौलै चेन्ज भयो, अब निकोलसले पनि सुलभ खरेललाई सपोर्ट गरिहाल्यो, अब त देशको माहौलै तपाईँलाई थाहा छँदैछ। र मैले त्यतिखेरै त्यो सुनेको छु। र बिष्णु पौडेल एकैचोटि तपाईँको सुकुम्बासीमा जग्गा प्राप्त गर्ने व्यक्ति नेकपा एमालेको राजनीतिमा आएर शक्तिमा आइसके पछाडि एकाएक भीषण धनी हुँदै गएको मान्छे र उसले पैसा यति जम्मा गर्दै लिएर गएको थियो कि नेकपा एमालेको उत्तराधिकारी बन्नलाई एकदम उत्तराधिकारी बन्नलाई लुटे। हेर्नुहोस् है, ओलीको मातहतका मान्छेहरूले पैसा खाएको, ओलीलाई मरणोपरान्त राज्य सत्तामा टिकाउन घुस खाएको, भात खानलाई होइन, भोलि पर्सि छोराछोरीलाई चाहिएर होइन, नमरन्जेल शक्तिमा रहनका लागि पैसा चाहियो। अनि त्यो पार्टीको उत्तराधिकारी हुनलाई पैसो नभई पार्टी किन्न सकिँदैन भने पछाडि पैसो कमाउनु लागेको मान्छे हो बिष्णु पौडेल। अनि अब दिपक भट्ट भने चाहिँ कस्तो मान्छे हो भनेदेखि कुनै पनि व्यक्ति मन्त्री वा केही हुँदाखेरि त्यसमा सेयर लगानी गर्ने ठाउँमा अथवा रकमले भरिपूर्ण गराइदिने मान्छे, सरकार परिवर्तन गराउने मान्छे मती बिहानी भने पैसोले होइन, त्यही निवेदन हो, यसको भुक्तानी नआएमा त्यो जम्मै हो।
होइन, पटक पटक अर्थमन्त्री, एमालेका प्रभावशाली नेता होइन, उनी त्यो
हो। अनि तपाईँको 200 करोडको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने भने पछाडि पार्टीलाई पैसा आउने र उसो भए पर्दैन भने हो।
त्यो त अब छानबिनले गर्दा नि के के पर्यो के के गरे भन्ने कुरा त
सुन्नुहोस् न, त्यही भएर त अनि आज छानबिनको निम्ति आयो, यो शुभ कुरो हो। अनि तपाईँलाई हिजै भने सुनेको छैन त, प्रदीप गेवालीले गएर ए बालेन यसरी नदौडिन, यसरी नदौडिन, ब्रेक पनि हुन्छ, लान हो ब्रेक लान, यसरी नपेल भने के त्यो आग्रह गरे। ओ बालेन रिसाइहाले, ब्रेक किन लाउने, पहिला जागौँ न, टुङ्गोमा पुगेछ त ब्रेक लगाइहाल्छु नि म भने।
भनेको छ।
गन्तव्य नपुगन्जेलसम्म एक्सप्रेस कुदेको हो हामी, हामी एक्सप्रेस हौँ, हामी कसैका गठजोडमा परेका छैनौँ, अर्को पार्टीले छोड्दै ढल्नुपर्छ भन्ने छैन, होइन, वान पार्टी हो। यसमा दायाँ बायाँबाट साइडबाट गाडी पनि निस्किँदैन, प्लस के पनि गर्दैन, साइडबाट गाडी पनि निस्किँदैन, मान्छे पनि फुत्त बाटो काट्दैन, त्यसकारण यो गाडीमा ब्रेक लाग्दैन। अर्थात् तिमीहरूको गन्तव्यमा नपुर्याएसम्म ब्रेक लाग्दैन भने हो। हिजै प्रश्न भनेको छ नि, देशको अर्थ आर्थिक रूपमा हिनामिना गरे राज्यको सम्पत्ति दोहोरो गर्ने, तिनलाई त समातिन्छ, तिनलाई त छोडिन्न, त्यहाँ त न्यु खोज्ने हो, खोज्ने हो, यही शब्द हिजै छ होइन। अनि जनताले भोट हाले पनि त्यतिकै लागि, मलाई विकास र जागिरले भनेरै होइन, तिनलाई जागिँदैन यार भनेर भोट हाले हो। रासोपालाई भोट हाल्यो कि त्यही हो, रासोपाले भोट होइन ल्याएको हो भने पुराना दललाई गाली गरेर ल्याएको, आएको हो भनेदेखि पुराना दलदेखि ले नचाहिँदो गर्दै हुनाले जनताले भोट दिएको आएको, त्यो ल्याएकोमा गाली गरेर ल्याएको, उनीहरूले नराम्रो गरेर त्यसपछि आएको, त्यो भोट जोडेर 52 लाख भएको रासोपामा। अनि रासोपाले अहिले यस्ता कार्यहरू यो मात्रै होइन, 18 जना विरुद्ध त आज मुद्दा पनि दर्ता भयो नि होइन,
छ होइन, लिस्ट भनेको छ 20-25 जना एमालेका लिस्ट, काङ्ग्रेसका 20 जनाको, 9 जना नेकपाको भन्ने कुरा त यहाँ लिस्ट छ, यो सुरुवात हो, काउन्टडाउन सुरु भयो भन्ने छ के।
जम्मै है यी सबै आइसकेका छैन। काउन्टडाउन सुरु होइन, अस्ति गर्दाखेरिको गलत र कमजोरपूर्ण गरे हुनाले हामीले प्रश्न उठायौँ, त्यो हतार गर्नु हुँदैन है।
तर यो फेरि दोहोरिएला कि भन्ने छ नि त यहाँ पनि आज पनि।
भोलि भन्नु ठिक छ, दोहोरिन्छ भने पनि के मतलब, या जम्मै तानिएर लिएर गएर मुद्दा त प्रक्रियामा अगाडि बढ्यो नि त, जेलैमा बस्नुपर्छ भन्ने छैन क्या, कोही मान्छे जेलैमा बस्नुपर्छ भन्ने छैन। ओलीको छानबिन भइरहेको छ, आरजीको छानबिन भइरहेको छ, जेलमा छैनन्, छुटेर गएछन्। दीपक भट्ट भइरहेको छ, के त्यो हाम्रो दीपक खड्का भइरहेछ, पक्राउ पर्ने बेला आइहाल्छ नि, पैसा सैसा जम्मै भेटिसकेको छ, जम्मै प्रमाणहरू पुगेर सर्लक्क लिएर गए पछाडि अदालत मुद्दा दायर गरे पछाडि अनि प्रहरीले पक्रेर अदालत लाने कि अदालत हाजिर भए पछाडि पूर्वपक्षमा पठाउने, कुरो त्यति हो।
यो पहिला चाहिँ थुन्ने अनि भन्ने छ नि त यहाँ।
त्यो गर्दै लिएर जाँदाखेरि मुद्दा अब यस्तो बनाएर लिएर गइयो कि सरकारमा न्यायालयभित्रबाट छुट्ने भए न्यायालयलाई छोड्नलाई अप्ठ्यारो पर्ने गरी मुद्दाका प्रक्रिया यति भइसकेपछि चाहिँ न्यायालयले पनि पूर्वपक्षमा नपठाइ हुँदैन है, कि जम्मै जनतालाई छोड्नु पर्यो, खुल्ला जेल बनाउनु पर्यो, जेलभित्र नराख्ने भनेर, होइन भने अरूलाई यही काण्डमा भित्र पूर्वपक्षमा पठाएको छौ, यिनलाई चाहिँ किन भन्ने शब्दसहित जाने भनेर न अहिले वेटिङ भएको हो 1-1.5 महिना। अनि रासोपाले अहिले विकास गरेर जम्मै गरेर देखाउनु भ्याइने होइन, समातेर राखे पछाडि मात्रै हो स्थानीय निकायमा 500 सिट जित्ने। कुरो के हो, रासोपाले त अहिले भोट माग्ने होइन क्या, मान्छे जाग्ने हो। भोट मागेर भोट आउँदैन, मान्छे जागेर भोट ओहिरिन्छ।
तर विधिको शासनमा यो कतिको
विधिको शासन, विधि छोडिदिनु भनेको छ नि त। अस्ति अख्तियारकालाई बोलाएर लिएर आएको हो, थर्काएको हो, थर्काएको होइन सल्लाहलाई बोलाएको, खोइ त समात्या भने पछाडि आज मुद्दा दर्ता भयो, अख्तियारले बाध्य भएर गरेको कि गरेन, 6 घन्टा रोकेर राखे, एक घन्टाको 3जना दरले परिहाले त, आज 18 जनाको मुद्दा दर्ता भइहाल्यो नि त।
हो।
अख्तियारले आलटाल गरेका कारणले गर्दाखेरिको कुरो हो नि त। आवश्यक परे 5 वर्ष गर्छु हो त, सरकार उसलाई दिया, जिम्मा दिएको छ, जनताले जिम्मा दिएको छ, गर्छ त उसले, नराम्रो गरे अर्कोपल्ट फालिदिन्छ जनताले।
तर त्यत्तिकै दुःख दिन पाइएन, झ्यापझ्याप समाउने मात्रै पछि नियमसँग भएन भने समस्या पर्छ।
यो त तपाईँले सुन्नुहोस् न, यो त ती पुराना दलले त भन्नै पाउँदैनन् नि। हामीले 50 चोटि भइसक्यो, हजारौँ पटक, तपाईँहरूलाई थाहा छैन? पहिला सुनवाई त्यसपछि सुनवाई भने कति वर्ष भयो हाम्रो?
हो, अनि त्यो किन अझै पनि हुन सकेको छैन?
हो कानुन बनाउनु त्यो जनता छोरा चाहिँ थुनवाई पछि सुनवाई, सुनवाईमा अनिखेर के अरे त्यो रिहाई, पहिला पक्राउ, त्यस पछाडि थुनवाई, थुनवाईपछि सुनवाई, सुनवाईपछि प्रमाण पुगेन, दाबी नपुग्ने, अनि त्यस पछाडि गएर बडा इज्जत के रिहा। तातन जार्न गर्दै नगरे गल्ती। अस्ति परेन भने मेन पावरका मान्छेहरू गएनन्, 38 जनालाई त 5 दिन फोकटलाल जेल बस्नु परेन।
हो। अनि त्यो कस्तो शासन हो त्यो?
हो, यो शासनलाई अब तपाईँले र मैले यो के गरे त्यो के नगरे भनौँ भन्ने होइन। पहिला सुनवाई पछि थुनवाई। ओलीलाई जेल हाल्नु पर्दैन। योभन्दा कति पेल्छ भए त्यो कति सिद्धिसक्यो, कति सकिसक्यो। ओलीलाई त सजाय त बढी भइसक्यो त। अब त घरको न घाटको, तिरको न तरबारको, न तिर न तरबार न घर न घाट, कुटी गाउँमा लिएर गएर कुटी बनाएर राख्नु पर्ने भयो हो ओलीको। पोहोरको साल यतिखेर अहिले शेरबहादुरको पालो अब बाँकी यसो हिसाब गरेर आज 8 गते 19 दिन बाँकी भनेर उसले शेरबहादुरले ठिक लगाइरहेको थियो। अब 19 दिन बाँकी, 20 दिनमा 240 घन्टा के 480 घन्टा हुन्छ होइन, 480 घन्टामा होइन 19 दिन बाँकी भने चाहिँ 24 घन्टा घटो, 300 के 456 घन्टा बाँकी भन्ने बेला भन्थ्यो यतिखेर।
होइन, हामीले धेरै पटक यस्ता जस्तै सर्वहारा वर्गको पार्टी नेकपा एमाले, मजदुरको पार्टी होइन, र चाहिँ समानताको ल्याउने कति कुराहरू सुनिन्थ्यो त भाषणमा ओली लगायतका यी व्यक्तिहरूको।
किन गल्ती गरे?
अर्थमन्त्री पटक पटक बनाइयो, बिष्णु पौडेललाई विभिन्न पद दिइयो, के भएछ त अहिलेसम्म?
त्यो पटाभन्दा अहिलेको गोल्डेन भन्दा त्यो आठाने पौडेल भन्दा होइन सबैमा सबै निरूपण हुँदैन। एमालेमै गराउने भनेदेखि सुरेन्द्र पाण्डे धेरै माथि हो, धेरै माथि हो। महेश आचार्य पछाडि कर र राजस्व जुटाउनेमा नेपाली काङ्ग्रेसका विभिन्न त्यो राज्यको स्रोतहरू जुटाउनेमा त्यसको योगदान होला, तर करमाथि बेमान गर्ने मान्छे चाहिँ काङ्ग्रेस पनि हो। काङ्ग्रेसका त्यो त्यतिको सर्लक्क निस्केका गतिला त्यो महेश आचार्य पछाडि गएर त्यस पछाडि अर्थमन्त्रीहरू बन्दै आउँदाखेरिका सायदै गतिलो अर्थमन्त्रीहरू त्यति आइपुगेका छैनन्। किनभने दुई तिनचोटि हाम्रो के अरे त्यो 2-5 पटकै भयो होला उसको, अब कति कति पटक 3-3 महिना फेरि नै पटक गर्न साध्य छैन। रामशरण महत, त्यस पछाडि भाइ महत, टिके महत होइन, अनि त्यस पछाडि गएर नेपाली काङ्ग्रेसको अर्थमन्त्री भने अर्को को?
हो।
पहिला के यो हाम्रो महेश आचार्य, महेश आचार्य पछाडि गएर के प्रकाशमान के प्रकाश शरण महत होइन, रामशरण महत, प्रकाश शरण महत, अर्को को भयो खोइ बिचमा कोही भएको थियो भनेदेखि नाम पनि छैन खोइ होइन। एमालेमा सुरेन्द्र पाण्डेको एकदम राम्रो थियो। अहिले पनि तपाईँले केही भिजनहरू हेर्नुहुन्छ भने त्यो सुरेन्द्र पाण्डेको देखिन्छ। जनतालाई कहाँबाट कसरी गरौँ, क्रिएसन कसरी गरौँ, मार्केट के गरौँ। अब ऊ कम्युनिस्टको एमालेको नेता हो। जबसम्म पुँजीवाद प्रष्ट रूपमा होइन विकसित हुँदैन तबसम्म समाजवाद आउँदैन भनेर नयाँ फिलोसफी त सुरेन्द्र पाण्डेले राखी बनाइसके। अब जबसम्म चरम अवस्थामा पुँजीवाद पुग्दैन तबसम्म समाजवाद आउँदैन। समाजवाद आउने एउटै उपाय हो, त्यो हो पुँजीवाद। पुँजीवादमा पुँजीबाट क्रिएसन गर्न दिउँ, कमाइ हुन्छ, कमाइबाट कर लिउँ, करबाट जनतालाई सेवा सुविधा दिउँ। त्यस पछाडि राज्यले दिएको सेवा सुविधा समान रूपमा जब मैले पाउने भए पछाडि हो त्यही नै हो समाजवाद भनेर समाजवादको व्याख्या नै फरक गरिसक्यो त सुरेन्द्र पाण्डेले। अहिलेको गोल्डन वायरलेस विश्व विख्यात अर्थमन्त्री, तपाईँ अहिले गएर एकचोटि स्वर्णिम वाग्लेको बजेट सुन्नुहोस् कानमा राखेर सर, त्यो सुनिसके पछाडि तपाईँ डाक्टर विश्वनाथ पौडेल गभर्नर अहिलेको गभर्नरको 3वटा जति पोडकास्ट सुन्नुहोस् आर्थिक बहसका।
पौडेल।
अनि त्यस पछाडि गएर गभर्नर भए पछाडि बेला बेला दिया तपाईँका अभिव्यक्तिहरू पोडकास्टहरूबाट अथवा टेलिभिजनहरूबाट उनले दिया इन्टरभ्यूहरू तपाईँले त्यो खोज्नुहोस् आर्काइभमा र त्यो दुईटा सुन्नुहोस्। त्यस पछाडि यो बजेट विश्वनाथको हो कि स्वर्णिम वाग्लेको ग्यारेन्टी भन्नुहुन्छ 90% विश्वनाथको, विश्वनाथ पौडेलको। अहिले सल्लाह लिएर के गर्ने भन्दाखेरि राम्रो कुरा जति जम्मै विश्वनाथका। अहिले तपाईँले राजसभाले नयाँ नयाँ कुराहरू गर्यो नि, जस्तो बिजनेस ट्रायङ्गलहरू, यो ट्रायङ्गलको कन्सेप्ट नै विश्वनाथको हो होइन। त्यही भएर त आफूले जानेको यसो यसो गर्नुपर्छ, दिल खुलेर सहयोग गरे हुनाले सरकारले 1600 जना हटाउँदाखेरि विश्वनाथपट्टि फर्केर नै हेरेन, किनभने यो हामीलाई चाहिने मान्छे हो। विश्वनाथ र दीपक भट्टसँगको कनेक्सन जोडिएर शेरबहादुरको 100 करोडको कुरो सुनेर अनि गभर्नरमा तपाईँको कागताली लाएर आइपुगेका मान्छे। तर विश्वनाथलाई होइन, घर जल्यो उ गर्यो, जब विश्वनाथसँग भेटेर आर्थिक के गर्न सकिन्छ भनेर बालेन शाहले कुरा गर्दै जाँदाखेरि स्वर्णिम वाग्ले र विश्वनाथहरूसँग कुरा गर्दाखेरि बजेट यस्तो किसिमले र यसरी यसरी यो कुराहरू चाहिन्छ भनेर विश्वनाथले भने पछाडि हट काम गर्नु त हामीलाई विश्वनाथै चाहिन्छ। अनि विश्वनाथलाई जोगाउनका निम्ति तपाईँको वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेडमा, कृषि विकास बैङ्क लिमिटेडमा बैङ्किङ क्षेत्रमा काहीँ कतै पनि राजनीतिक नियुक्तिहरू हिजो नियुक्ति भएका मान्छेहरूलाई अहिलेको सरकारले कसैलाई पनि छोएन 1600 जना हटाउँदाखेरि। कारण के? कारण उनीहरूले सरकारलाई यसरी गर्न सकिन्छ भनेर दिएको सुझाव गर्न यसरी सकिन्छ र त्यो कुरो उनीहरूलाई सरकारलाई चित्त बुझ्यो। चित्त बुझे पछाडि तपाईँहरूले जे सुझाव दिनुभयो त्यही यहाँबाट इम्प्लिमेन्ट गर्न जानुहोस् न त, तपाईँहरू अगाडि बढ्नुहोस्, गो अहेड, हामी तपाईँहरूलाई डिस्टर्ब गर्दैनौँ, तपाईँ बढ्नुहोस्।
अब यहाँ भन्न थालेको छ क्या, काउन्टडाउन बिष्णु पौडेल सुरु हो फेरि, यो सुशासन यो हो, सुशासनको लक्षण यो हो, कसरी?
सुशासन हो। एउटा कुरो के छ भने नि, कानुनको दायरामा हिजोका विभिन्न प्रश्न उठेका जनताहरूबाट उठेका काण्डहरू, यी काण्डहरूलाई कानुनको दायरामा लिएर आएर फरफार गराइसके पछाडि त्यस पछाडि मात्र सुशासनको कुरा हुन्छ। अब न्यायालयले कतिसम्म हेर्ने अनि सिआइबी र अख्तियारले आफ्नो रिपोर्टहरू माग दाबी गर्दाखेरि त हाम्रा प्रतिवेदनहरू बनाएर लिएर जानु पर्यो नि त, बयान छैन सबै लिएर जानु पर्यो। तिनीहरूलाई कतिसँग मजबुत हिसाबले, कतिसम्म निस्वार्थ, कतिसम्म पूर्वाग्रह रहित भएर त्यो बयानहरू र प्रमाणहरू जुटाइएको छ, त्यसबाट सुशासनको र न्यायालयले त्यसमा टेकेर गर्ने निर्णय, त्यसबाट सुशासनको प्रादुर्भाव हुन्छ। र विभिन्न दलहरू चाहिँ फरक फरक दल आएका बेलामा फरक दलहरूका व्यक्तिहरूलाई करप्सनको अभियोजनबाट भित्र लाने भएको हुनाले अहिले पनि जेनजी आन्दोलन पछाडि जेनजीले परास्त गरेको शक्तिबाट जेनजी पश्चातको शक्तिलाई राज्य सत्तामा पुर्याएको अवस्था छ र पुरानालाई कारवाही गर्दै गर्दाखेरि यी नयाँ आएर पुरानालाई खोज तलास गर्न थाले भने पछाडि यो पूर्वाग्रह हुन्छ कि भन्ने हिसाबले बोलिएको शब्द हो। तर न्यायालयमा लिएर गएर त्यसका प्रमाणसहित राखेर राज्यले गर्न सुरु गर्नुपर्ने कारणै त्यही हो, यो गरिनै पर्छ र गर्नुपर्ने नै कुरा हो। यसलाई सुशासनको रूपमा कडी नै हो। बस एउटा कुरो पुगेको छैन, एउटा कुरो पुगेको छैन, एउटा कुरो गरे चित्त बुझेको छैन, पहिला सुनवाई त्यसपछि थुनवाई, त्यो पुगेन।
त्यो प्रक्रिया चाहिँ सुधार्नु पर्ने।
किनभने सुनवाई पछिको थुनवाई गर्यो भने के हुन्छ भने पूर्वाग्रह भन्न पाएन, मुद्दा जान्छ, आफूले आफूमाथि लागेको अभियोजनको प्रतिकार गर्न पाउँछ, अनि आफ्ना प्रमाणहरूमाथिको उ गर्न पाउँछ, त्यस पछाडि गएर आफूसँग भएका प्रमाणहरू पेश गर्छ, त्यसपछि आफूसँग प्रमाण नभएको र उनले गरेको अपराधका प्रमाणहरू पर्याप्त प्रमाण भेटिए पछाडि थुनवाई भयो भने त्यसलाई चाहिँ सर्वोत्कृष्ट हुन्छ। किनभने भोलि बिहान गएर रिहाई गर्ने हो भनेदेखि थुनवाई नगर, रिहाई गर्नलाई थुनवाई नगर, बरु पहिला सुनवाई गर, त्यस पछाडि गर। सुनवाई पछाडि के पक्राउ नै गर्नु परेन, रिहाई गर्नुपर्ने अवस्था रहेछ भने प्रमाणले भेटेन भने, होइन भने सुनवाई सकिए पछाडि अपराधी ठहर भए पछाडि अपराधीलाई लिएर गएर त जागिन्छ। हेर्नुहोस्।
हस्, धन्यवाद भाइ, thank you.
हस् त, नमस्कार।